नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण खर्च 6 लाख, सामान्य जीवनमा फर्किन 1 वर्ष लाग्ने। धनुषामा विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेको संख्या 11 पुग्यो, सिङ्गो गाउँ नै शोकमा। कालोबजारीप्रति कडा रूपमा प्रस्तुत हुँदै सरकार, मास्क कालोबजारी गर्ने 11 फार्मेसीलाई गर्यो 25 लाख जरिवाना। काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पत्रबाटै दिए सभापति देउवालाई चेतावनी। र कोरोना भाइरसको संक्रमण र मृत्यु हुनेको संख्या बढेपछि अमेरिकाले गर्यो संकटकाल घोषणा। चीनको वुहान प्रान्तबाट फैलिएको कोभिड-19 कोरोना भाइरसले विश्वमै आतंक मचाइरहेको छ। यसको रोकथामका लागि विश्वका सबै देशहरूले विभिन्न तयारीहरू अपनाइरहेका छन्। यसैबीच अमेरिकामा पनि कोरोना संक्रमण र मृत्यु संख्या बढ्न थालेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले अनिश्चितकालीन संकटकाल घोषणा गरेका छन्। हेर्नुहोस् यो पूरा समाचार।
चीनको वुहानबाट फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमण अमेरिकामा बढ्न थालेपछि अमेरिकाले भाइरस रोकथामका लागि अनिश्चितकालीन राष्ट्रिय सङ्कटकाल घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले केन्द्र सरकारको अधिकार प्रयोग गर्दै आधिकारिक रूपमा राष्ट्रिय सङ्कटकाल घोषणा गरेको बताएका छन्। तर उनले सङ्कटकाल कहिलेसम्म लागू हुन्छ भन्नेबारे स्पष्ट पारेका छैनन्। ट्रम्पले भाइरस रोकथाम गर्न उचित कदम नचालेको आरोप लाग्दै आएको थियो। सम्बोधनका क्रममा उनले उक्त आरोपको खण्डन समेत गरेका छन्। ट्रम्पको यो घोषणासँगै अमेरिकाले कोरोना भाइरससँग जुझ्न राज्य सरकार र स्थानीय सरकारले 50 अर्ब डलर खर्च गर्न पाउने भएका छन्। यसका लागि केन्द्र सरकारले भाइरस प्रभावित राज्यहरूसँग सहकार्य गर्नेछन्। सङ्कटकाल घोषणासँगै ट्रम्पले कोरोना भाइरस परीक्षणको क्षमता वृद्धि गर्ने समेत बताएका छन्। अमेरिकी तल्लो सदनमा यस भाइरस सम्बन्धी एक विधेयक समेत प्रस्तुत हुँदैछ, जसमा सबैले निशुल्क रूपमा भाइरसको संक्रमणबारे परीक्षण गराउन सक्ने प्रावधान राखिएको छ। अमेरिकामा कोरोना भाइरसका कारण 40 भन्दा बढीको मृत्यु भइसकेको छ। अमेरिकामा मात्रै 2000 भन्दा बढीमा भाइरसको संक्रमण देखिएको छ। त्यस्तै भारतले कोरोना भाइरसको संक्रमण फैलन नदिन एक महिनाको लागि भिसा बन्द गरी सीमामा कडाई गर्ने निर्णय लिएको छ। गए राति 12 बजेबाट लागू हुने गरी अप्रेल 15 सम्मका लागि भारतले भिसा बन्द गरी सीमामा कडाई गर्ने निर्णय लिएको हो। तर यो निर्णयले नेपाल र भुटानलाई भने कुनै असर नगर्ने जनाएको छ। नेपाल र भुटानका नागरिकलाई भारत प्रवेश गर्न भिसा चाहिँदैन। इन्डियन एक्सप्रेसका अनुसार भारतले विदेशीलाई भिसा रद्द गरेको हो। अब कुनै पनि विदेशी पर्यटक भारत प्रवेश गर्न पाउने छैनन्। आफ्ना नागरिकलाई समेत विदेश यात्रा नगर्न भन्दै स्थल सीमा जोडिएका देशहरूबाट समेत यात्रा प्रतिबन्ध लगाउँदै निश्चित चेक पोइन्टमा निगरानी र चेक जाँचलाई अझ चुस्त दुरुस्त बनाउने निर्णय लिएको छ। भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। संक्रमितहरूमा भारत प्रवेश गरेका विदेशी र विदेशबाट भारत पुगेका भारतीय नागरिक नै छन्। यो समाचार तयार पार्दासम्म कोरोना भाइरसबाट विश्वभर मृत्यु हुनेको संख्या 5500 पुगेको छ भने 1,46,000 जनामा संक्रमण देखिएको छ। तीमध्ये 73,000 जना संक्रमित निको भएर फर्केका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पत्रबाटै सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। पार्टीको कार्य समिति चयनमा मनोमानी नगर्न उनले देउवालाई पत्र मार्फत चेतावनी दिएका हुन्। सभापतिको मनमानी निर्णय भए पार्टीको 14औं महाधिवेशनको निष्पक्षता र सुनिश्चितता गम्भीर रूपमा प्रभावित हुने भन्दै उनले पत्रमा उल्लेख गरेका छन्। प्रस्तुत छ यो पूरा समाचार।
नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीको नवलपरासी पश्चिमको कार्यसमिति यथावत राख्न सभापति शेरबहादुर देउवालाई पत्र मार्फत आग्रह गरेका छन्। सभापति देउवाले नवलपरासी पश्चिममा पार्टीको कार्यवाहक जिल्ला समिति अर्जुन पोखरेलको स्थानमा विष्णुप्रसाद पौडेललाई नयाँ सभापतिको जिम्मेवारी तोकेपछि महामन्त्री कोइरालाले असहमति जनाउँदै सभापति देउवालाई पत्र लेखेका हुन्। मुलुकको संघीय संरचना अनुसार नवलपरासी जिल्ला विभाजन हुँदा काङ्ग्रेसले नवलपरासी पश्चिममा रिक्त रहेको जिल्ला सभापतिको जिम्मेवारी साबिक नवलपरासी जिल्लाको कार्यसमितिका उपसभापति अर्जुन पोखरेललाई कार्यवाहकको जिम्मेवारी दिएको थियो। सभापति देउवाले यही फागुन 23 गते विधान बमोजिम भन्दै नवलपरासी पश्चिमको जिल्ला सभापतिमा विष्णुप्रसाद पौडेललाई जिम्मेवारी तोकेका थिए। महामन्त्री कोइरालाले भने पार्टीको 14औं महाधिवेशनको तयारीका लागि सम्बन्धित तहको अधिवेशन र महाधिवेशन तोकिएको अवस्थामा पोखरेललाई हटाई पौडेललाई जिम्मेवारी दिने कार्य विधान प्रतिकूल रहेको उल्लेख गरेका छन्। साथै उनले नवलपरासी पश्चिम जिल्ला विधानको व्यवस्था बमोजिम पोखरेल कार्यवाहक सभापति रहेको समितिलाई नै यथावत कायम राख्न अनुरोध समेत गरेका छन्। महामन्त्री कोइरालाले सहमति बिना विधानमा तोकिए बाहेकका विभाग बनाइनु, पार्टीमा केहीलाई केन्द्रीय सदस्य र आमन्त्रित सदस्य मनोनयन गरिनुले पार्टीभित्र एकताको वातावरण थप बिथोलिनेतर्फ पनि सभापतिको ध्यानाकर्षण गराएका छन्। नेतृत्वबाट एकाङ्की रूपमा हुने यस्ता निर्णयले पार्टीको 14औं महाधिवेशन प्रभावित हुने चेतावनी महामन्त्री कोइरालाले दिएका छन्।
के तपाई व्यापारी हुनुहुन्छ र बजारमा कुनै पनि वस्तुको अभाव देखाएर बढी मूल्य असुल्दै हुनुहुन्छ? त्यसो भए होसियार, तपाई ग्राहकको भेषमा आएका अनुगमनकर्ताहरूबाट जरिवानामा पर्न सक्नुहुन्छ, किनकि सरकारले अभाव देखाएर कालोबजारी गर्ने व्यापारीलाई कडा कारवाही गर्न थालेको छ। प्रस्तुत छ यो पूरा समाचार।
चीनबाट फैलिएको कोरोना भाइरसका कारण बजारमा सर्जिकल मास्कको अभाव भएको मौका छोपेर कालोबजारी गर्ने 11 फार्मेसीलाई सरकारले कारबाही गरी 25 लाख भन्दा बढी जरिवाना असुलेको छ। कोरोना भाइरसको सन्तास फैलिएको अवस्थामा व्यापारीले मास्क, औषधि लगायत दैनिक उपभोग्य सामग्री कालोबजारीको लागि कृत्रिम अभाव सृजना गरेपछि अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ग्राहकको भेषमा कारबाही थालेको हो। फागुन 11 देखि अहिलेसम्म मास्कमा कालोबजारी गर्ने फर्मबाट मात्र 25,40,000 रुपियाँ जरिवाना तिराइसकेको विभागले जनाएको छ। विभागले उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत व्यवसायीलाई कारबाही गरेको हो। विभागको अनुगमन प्रतिवेदन अनुसार पहिलो पटक 11 फागुनमा क्षेत्रपाटी स्थित बीबीआर इन्टरप्राइजेसमा अनुगमन गर्दा व्यावसायिक प्रमाणपत्र देखाउन नसकेको पाएपछि 1 लाख रुपियाँ जरिवाना गरिएको थियो। विभागले अनुगमनका क्रममा 11 औषधि पसललाई 2-2 लाख र एउटालाई 1 लाख रुपियाँ जरिवाना तिराएको छ। क्षेत्रपाटीमा रहेको Nepal care surgical suppliers, Isaac hospital support, Puri surgical equipment, Shubham health care products, OSP इन्टरप्राइजेसलाई जनही 2 लाख जरिवाना तिराइएको छ। त्यसैगरी वीर अस्पतालमा रहेको आयुष फार्मेसी, पुल्चोक स्थित विदा अल्का फार्मेसी युनिट, जावलाखेलमा रहेको सरीक्षा मेडिकल हल, पुल्चोकमा रहेको Gautam pharmacy and diagnosis centre र कुपण्डलमा रहेको शुभ सर्जिकल इक्विपमेन्ट पनि जनही 2 लाखका दरले जरिवाना तिराइएको विभागले जनाएको छ। विभागले कालोबजारी गर्ने, उपभोक्ता अधिकार विपरीत व्यवसाय गर्नेलाई जरिवाना तिराउँदै आएको महानिर्देशक नेत्र प्रसाद सुवेदीले बताए। विभागले 2 साता यता 29 औषधि पसललाई कारबाही गरेको जनाएको छ। त्यस्तै दैनिक उपभोग्य वस्तु पर्याप्त मौजात रहेकाले उपभोक्तालाई नआत्तिन सरकारले आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दैनिक उपभोग्य वस्तुको पर्याप्त मौजात रहेकाले उपभोक्तालाई बढी मौजात नगर्न आग्रह गरेको हो। मन्त्रालयले पटक पटक विज्ञप्ति जारी गर्दै कुनै पनि वस्तुको अभाव नहुने बताइरहेको छ। बजारमा कालोबजारी बढ्न नदिन उद्योग मन्त्री सहितको टोलीले उपत्यकामा डिपार्टमेन्ट स्टोरहरूमा अनुगमन गर्दै आएको छ। मन्त्रालयले पटक पटक विज्ञप्ति जारी गर्दै कुनै पनि वस्तुको अभाव नहुने बताइरहेको छ। बजारमा कालोबजारी बढ्न नदिन उद्योग मन्त्री सहितको टोलीले उपत्यकामा अनुगमन गरिरहेका छन्।
धनुषामा विषाक्त घरेलु मदिराको सेवनबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। विषाक्त मदिरा सेवनले एउटै बस्तीमा 11 जनाको मृत्यु भएपछि सिङ्गो गाउँ नै शोकमा डुबेको छ। होली पर्वको अवसरमा अत्याधिक मात्रामा घरेलु मदिरा पिउँदा गम्भीर बिरामी भएपछि उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। हेर्नुहोस् यो पूरा समाचार।
धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 2 को रमदैयामा विषाक्त मदिरा पिउँदा ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। एक साता अघि सोही घटनामा 5 र शुक्रबारसम्म 6 जना गरी ज्यान गुमाउनेको संख्या 11 पुगेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। होली पर्वको अवसरमा अत्याधिक मात्रामा घरेलु मदिरा पिउँदा गम्भीर बिरामी भएपछि उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयको भनाइ छ। एक साता अघि मृत्यु भएका 5को मृत्यु पनि विषाक्त मदिरा सेवनबाट नै भएको आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार क्षीरेश्वरनाथ नगरपालिका 2 रमदैयामा विषाक्त मदिरा सेवनबाट चिकित्सा बिरामी भएर जानकी मेडिकल कलेज शिक्षण अस्पताल जनकपुरमा उपचार गराइरहेका शत्रुघ्न मण्डल, धरानमा उपचारको क्रममा इन्द्रजित सराको मृत्यु भएको छ। मदिरा सेवन गरेका स्थानीय श्रीदेव भन्ने सोमराम यादवको पनि शुक्रबार मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि विषाक्त मदिरा सेवनबाट क्षीरेश्वरनाथ नगरपालिका 1 रमदैयाका 35 वर्षीय ब्रह्महेप यादव, 40 वर्षीय रामविलास मण्डल, 65 वर्षीय गुदरी महरा, क्षीरेश्वरनाथ नगरपालिका 2 रमदैयाका 36 वर्षीय रामनारायण महरा र भारत घर भई रमदैया बस्दै आएका 30 वर्षीय राजु महराको मृत्यु भएको थियो। मदिरा सेवनबाट सिकिस्त भएकालाई जानकी मेडिकल शिक्षण अस्पताल जनकपुरमा उपचार गराइरहेको छ। विषाक्त मदिरा उत्पादन गरी बेच्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। विषाक्त मदिरा उत्पादन गर्ने महोत्तरी भङ्गाहा नगरपालिका 3 का 47 वर्षीय जगत नारायण मण्डल, धनुषा लक्ष्मीनिया गाउँपालिका 6 बगेवाका 24 वर्षीय नवीन यादव, क्षीरेश्वरनाथ नगरपालिका 2 रमदैयाका 45 वर्षीय छठिया देवी मण्डललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। गत फागुन 21 गते दोस्रो पटक त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण खर्च करिब 6 लाख रुपैयाँ निस्किएको छ। शुक्रबार डिस्चार्ज भएका ओली सामान्य जीवनमा फर्कन करिब 6 महिनादेखि 1 वर्ष लाग्ने उनकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले बताएकी छिन्। हेर्नुहोस् यो विशेष समाचार।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न करिब 6 लाख रुपियाँ खर्च लागेको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले प्रधानमन्त्रीको उपचार खर्च करिब 5 देखि 6 लाख रुपियाँसम्म भएको जानकारी दिएका छन्। अन्य सर्वसाधारण मानिसको जति नै प्रधानमन्त्री ओलीको उपचार खर्च लागेको उनको भनाइ छ।
यो किडनी ट्रान्सप्लान्टको पनि नेपाल सरकारले जुन व्यवहार छ त्यो पनि पहिले तिर्दैन, हामीले त्यो उसमा राखेको हुन्छौँ, बिलिङ गर्छौँ, नेपाल सरकारमा बिल पठाउँछौँ, त्यसपछि मात्रै पछि भुक्तानी हो।
फागुन 21 गते महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओली शुक्रबार डिस्चार्ज भएका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामान्य जीवनमा फर्किन करिब 6 महिनादेखि 1 वर्ष लाग्ने बताएकी छन्। उनले केही समय अगाडि पत्रकारसँग कुराकानी गर्दै अझै केही समय लाग्ने बताएकी हुन्। प्रधानमन्त्री ओलीले 13 वर्ष पहिले भारतको अपोलो अस्पतालमा पहिलो पटक मृगौलाको प्रत्यारोपण गराएका थिए। प्रत्यारोपित मृगौलामा समस्या देखिएपछि उनले लामो समयदेखि डायलासिस गर्दै आएका थिए। लामो समयसम्म डायलासिस गर्दा पनि समस्या समाधान नहुने भएपछि गत फागुन 21 गते उनको दोस्रो पटक त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। उनलाई नातामा भान्जी पर्ने समीक्षा सङ्ग्रौलाले मृगौला दान गरेकी थिइन्। मृगौला दान गर्ने भान्जी सङ्ग्रौला गत बुधबार अस्पतालबाट डिस्चार्ज भए पनि प्रधानमन्त्री ओली शुक्रबार मात्रै डिस्चार्ज भएका हुन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।